देखिरहनु भएको छ नाइ नाइ नभन्नु ल, बाई बाई नभन्नु ल भन्ने एउटा बोलको गीतको इन्टायर टिम हामीहरू माझमा हुनुहुन्छ। विशेष गरी आज एउटा यही गीतको यो गीतले एउटा सफलता पाइसकेपछि हाम्रो कुसुम शर्मा जो नायिका उहाँ हुनुहुन्छ, उहाँले एउटा राम्रो खालको एउटा अभिनय मार्फत यो गीतलाई एउटा शीर्षकको एउटा सफलताको शिखरसम्म पुर्याउन सफल हुनुभएको छ र उहाँले अवार्ड पनि लिनुभएको छ यो गीतबाट। र यो विषयमा हामी कुरा गर्नको लागि आज यो गीतको विषयमा प्रसङ्ग जोड्नको लागि यतिखेर टिममा जोडिरहेका छौँ। यतापट्टि नायिका हुनुहुन्छ हाम्रो कुसुम शर्मा हुनुहुन्छ, त्यसै गरी कोरियोग्राफर हुनुहुन्छ, यतापट्टि त्यसै गरी हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। हामी उहाँहरूसँग योसँग जोडिन्छौँ। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।
So thank you सम्पूर्णमा।
Thank you so much.
Thank you.
गीतले यतिखेर सफलता पाइरहेको छ, नाइ नाइ नभन्नु ल, बाई बाई नभन्नु ल भनेर यतिखेर गीत सम्भवतः 7 लाखको हाराहारीमा पुगिसकेको छ भ्युर्स हिसाबले, होइन? कस्तो लागिरहेछ यहाँ तिनैजनाले? मेरो प्रश्न यता हाम्रो डाइरेक्टर सरबाट जाउँ होला।
सर्वप्रथम त यो प्रश्नको लागि चाहिँ thank you so much भन्न चाहन्छु र सबैजना यो मिडिया हेरेर बस्नुहुने सबैलाई पनि thank you so much भन्न चाहन्छु। अब हामीले गरेको कामले सफलता पाउनु, दर्शक श्रोताहरूले मन पराइदिनु, त्यो त त्योभन्दा खुसीको कुरा त के नै हुन्छ र होइन।
हजुर,
एकदमै राम्रो र सबैजनाले चाहिँ माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ शिवराज गौतम यो गीतको एउटा डिरेक्टर पनि हो, प्लस तपाईँ लेखक पनि हो तपाईँ, होइन?
हजुर हजुर हजुर
यतापट्टि हाम्रो कोरियोग्राफर हुनुहुन्छ, तपाईँको छोटो परिचयसँगै छन्, होइन? यो गीतमा तपाईँले कोरियोग्राफर गरिरहँदाखेरि अहिले जुन सफलता पाएको छ गीतले, यहाँको थोरै यो खुसीको मोमेन्ट पनि सुनौँ न।
हजुर। सर्वप्रथम त thank you so much हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई र कार्यक्रम सञ्चालक हजुरलाई पनि।
हजुर, ओके।
गीतको सफलता चाहिँ एकदमै जति हुनुपर्ने त्योभन्दा बेटर नै भइरहेछ, एभ्री डे नै बढिरहेको छ र टिममा जोडेर काम पाउँदाको छुट्टै खुसी छ अनि सँगै अनुभव मिठो छ धेरै भन्दा यति नै हो र के भन्नु।
ओके, र हाम्रो नायिका जी कुसुम शर्मा सकम्बरीसँग नि जोडौँ, होइन? यो गीतले तपाईँले अहिले भर्खर पनि अवार्ड र डिरेक्टरको हातबाट तपाईँले लिनु भएको छ, छोटो रूपमा भन्नुपर्दाखेरि कतिको खुसी हुनुहुन्छ अहिले यो समयमा?
Of course, अब आफूले गरेको कामबाट अवार्ड पाउँदा त एकदम खुसी लाग्छ। सो I'm एकदमै ह्याप्पी।
खुसी हुनुहुन्छ।
Short and sweet.
जो तपाईँले नाइ नाइ नभन्नु ल, बाई बाई नभन्नु ल, होइन,
हजुर
यो टिमसँग इन्टायर टिमसँग काम गरिरहँदाखेरि चाहिँ एक खालको तपाईँ त अब धेरै व्यक्तित्वहरूसँग काम गरिरहनु भएको छ एज अ डिरेक्टर, होइन?
हजुर
सकम्बरीजीलाई नै यो भनौँ न यो भिडियोमा उहाँले लिनुको एउटा रिजन पनि हुनुहुन्छ होला नि, थोरै खुलाइदिनुहोस् यो विषयमा।
हजुर हजुर। आखा यो चाहिँ कस्तो मजाको, विशेष गरी हामी दुईजना चाहिँ त्यसको एकदमै धेरै भोगाइमा थियौँ होइन। यो गीत चाहिँ हाम्रो विशेष गरी बसन्तजी चाहिँ एकदमै छिटो नै अस्ट्रेलिया जानुपर्ने कारणले गर्दाखेरि जम्मा 2 दिनको प्लानिङमा हामीले सम्पूर्ण कामहरू गर्नुपर्ने थियो।
हजुर।
अनि सुरुमा जोडेको चाहिँ हाम्रो कोरियोग्राफर सन्जिलाजी र मैले चाहिँ यसलाई प्लान गर्दै थियौँ कसरी गर्ने भनेर। अनि सायद यो गीत चाहिँ कुसुमको भाग्यमा लेखेको हुनुपर्छ। म यो पनि मान्छु कि कुनै पनि गीत कसको भाग्यमा लेखेको छ होइन, उसले नै प्राप्त गर्छ जस्तो लाग्छ मलाई। सो हामीले अरूलाई पनि केही कोसिस गरेका थियौँ, तर फोन उठिरहेको थिएन। कुसुमको चाहिँ लक्कीले एक रिङ दुई रिङमै फोन उठ्यो। अनि नानु के छ, म फेरि बहिनी नै भन्छु कि सबैलाई, के छ यस्तो यस्तो छ होइन, एकदमै चाहिँ अर्जेन्ट एउटा चाहिँ म्युजिक भिडियो गर्नुपर्ने थियो, राम्रो छ, अब तिमीले राम्रोसँग यसले चाहिँ मिहिनेत गरिरहेको छ, तिम्रो टाइम के छ भन्दाखेरि गर्ने दादा भनेर भन्यो।
ओके ओके।
त्यसपछि चाहिँ यस भोलिपल्टै हामी चाहिँ होइन सुटिङमा गयौँ। तर त्यो जुन प्लानिङ गर्दाको हाम्रो 3-4 घन्टाको टाइमिङ थियो, जतिजनालाई चाहिँ फोन गरेको थियौँ उहाँहरूको चाहिँ पछि उसले ओके भनेपछि बल्ल रिप्लाई आयो कि।
ए,
सो यो गीत चाहिँ कुसुमकै भाग्यमा लेखेको रहेछ।
सो उहाँ चाहिँ लक्की हुनुहुँदो रहेछ, होइन?
हो, एकदम हाम्रो टिमको लागि पनि एउटा लकी चान्स।
एकदम लकी।
जस्तो यता हाम्रो कुसुम शर्मासँग जोड्यौँ, धेरै गीत सङ्गीत गरिसक्नु भएको छ नि, होइन? धेरै गीत सङ्गीत सफल पनि छ, चर्चामा पनि छ। यो गीत गरिरहँदा चाहिँ अलिकति फरक केही छ तपाईँले बोल्नै पर्दा चाहिँ?
Of course छ नि, अरूमा यस्तो अरूमा सबैमा एक्ट गर्नु पर्थ्यो होइन, यसमा म जति आयो होइन त्यति नाच्ने कोसिस गरेको छु। मेरो लागि एकदम डिफ्रेन्ट थियो, म कति ब्युटिफुल देखाएको छु यसमा होइन, क्युट देखाएको छ, अनि त्यही हो, अलिकति फरक नै थियो।
भनेपछि यो तपाईँले यो चाहिँ अरूमा चाहिँ एक्टिङ हुन्थ्यो भने यो चाहिँ तपाईँले डान्सको रूपमा चाहिँ लिनुभयो होइन, त्यो चाहिँ तपाईँको डिफ्रेन्स रह्यो यो गीतको लागि चाहिँ होइन। यतापट्टि कोरियोग्राफर हुनुहुन्छ, धेरैजनाले नचाहिसक्नु भएको छ धेरै गीत सङ्गीतमा होइन, कतिको गाह्रो हुन्छ अरूलाई अलिकति नचाउनको लागि होइन, अरूलाई अलिकति ट्रेन गर्नको लागि कति गाह्रो हुन्छ?
गाह्रो सजिलो यस्तो आफूलाई मनपर्ने भएर पनि होला, गाह्रो सजिलो भन्ने त केही पनि हुँदैन, इन्जोय हुन्छ। म चाहिँ नचाउनलाई चाहिँ मलाई एकदम मनपर्छ आफू नाच्नभन्दा पनि। त्यसैले लगभग सम्भवतः जो जसलाई नचाएको छु अहिलेसम्म सबैजनाले मन पराउनु भएको छ। ओके, मैले एकचोटि काम गरेको टिमसँग चाहिँ म दोस्रो तेस्रोचोटि पनि काम गर्ने अवसर मिलेको छ। त्यो कारणले मलाई नचाउन एकदम मनपर्छ र सम्भवतः मैले नचाएको बुझ्नु पनि हुन्छ होला, अब सायद कुसुमजीले पनि बुझ्नुभयो होला, जति सहज रूपले मैले सिकाउन सकेँ एकदमै खुसी लाग्छ। गाह्रो अप्ठ्यारो भन्ने चाहिँ हुँदैन, इन्जोय मान्छु म चाहिँ।
कस्तो हुँदो रहेछ कुसुमजी चाहिँ तपाईँले उहाँलाई नचाउँदाखेरि चाहिँ कति कम्फर्टेबल अथवा कि?
म चाहिँ एकदमै कम्फर्टेबल थिएँ।
हजुर
अनि हाम्रो बसन्त सर पनि उहाँलाई पनि नाच्न आउँदैन थियो।
हजुर।
अनि तिन चारचोटि चाहिँ जति कम्पोज गरेको स्टेपहरू चाहिँ चेन्ज गर्नु पऱ्यो। अनि उहाँले यो सक्दिनँ कि यो सक्दिनँ, जब उहाँहरूलाई कम्फर्ट फिल हुन्छ अनि then त्यसपछि ओके यसपछि अब यसलाई फाइनल गर्नुपर्छ भनेर गरेको। कुसुमजीसँग उहाँलाई सिकाउँदाखेरि चाहिँ उहाँले मलाई नाच्न आउँदैन भन्नुभयो, तर मलाई त्यस्तो फिल नै भएन कि नाच्न आउँदैन, त्यस्तो भएन, मलाई आउँछ होला जस्तै लाग्यो। उहाँको डान्सिङ प्याटर्नको सङ पनि सम्भवतः पहिलो रहेछ। अनि ओके ल यसरी गरौँ यसरी गरौँ भन्दाखेरि कस्तो क्लोज भयो, अनि त्यो फिल नै भएन कि उहाँलाई आउँदैन मलाई आउँछ, त्यो भएन कि। अनि कम्फर्ट उहाँको बडीले जसरी लिन सक्छ, उहाँलाई जति कम्फर्ट देखिन्छ, स्टेप त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर उहाँको बडीले चाहिँ यो स्टेप नाच्दाखेरि कस्तो स्विट देखिन्छ आहा भन्ने जस्तो हामीलाई लाग्नुपर्छ नि त। अनि then उहाँको बडीलाई चिनेर सम्भवतः राम्रै सिकाए जस्तो लाग्छ।
कम्युनिकेसन राम्रो भयो,
कम्युनिकेसन अनि उहाँको बडीले पनि क्याच गर्न सक्ने, जुन डान्स चाहिँ अब फेस एक्सप्रेसन सहितको हुनुपर्छ, लिपसिङ चाहियो, बडीले पनि त्यो खालि एक्टिभिटी चाहिँ देखाउनुपर्छ।
क्याच गर्यो।
सम्भवतः राम्रो गरे जस्तो मलाई फिल हुन्छ, I don't know.
हो, त्यस्तो नाच्नै नजानेलाई पनि दिलले चाहिँ नचाउन सक्नुहुन्छ साँच्ची, म सिरियसली हो।
त्यो चाहिँ उहाँको ट्यालेन्ट भनौँ न होइन,
मलाई त त्यो हेर्दा नि लाग्दैन है, त्यसो खतरै रहेछ यार कुसुम, त्यो हुन्छ के होइन।
पहिला फिल भएको थियो।
त्यो भिडियो हेर्दाखेरि, त्यो बिटिएसहरू लिँदाखेरि नि त्यो भिडियो मैले होइन घर आएर दिनदिनै हेर्न थालेँ कि खत्रै गरिस् जस्तो भयो क्या। किनकि म नाच्ने मान्छे होइन, नाचेको भने नि लाइक त्यो अर्कै दोहोरी खालकोमा त्यस्तोमा आउने हो होइन।
ए
त्यो दिलले सिकाएको
हो, हिपहप प्याटर्नको थियो या फ्री स्टाइल।
हजुर।
लाइक हुन्छ नि वाह कुसुम भएको थियो कि। अनि त्यहाँबाट मलाई त सक्सेस कुसुम सक्सेस भन्ने खालको भयो। अनि त्यही उ गरेर म अहिले मुभीमा पनि नाचेर आएँ क्या,
वाह,
वाह वाह वाह,
कुसुम त सक्सेस भन्ने चाहिँ भयो।
तपाईँको यो पहिलो डान्सिङ सङ हो, डान्स पहिला गर्नु, एक्टिङ त गरिरहनु भएको थियो होइन, तर यही जुन नाइ नाइ नभन्नु ल चाहिँ तपाईँको पहिलो डान्सिङ सङ भनौँ न होइन, सहज भयो उहाँसँग काम गर्दाखेरि?
एकदम एकदमै खुसी लाग्यो।
एकदम मजा आयो मलाई त, प्लस भइरहेछ।
Thank you, खुसी लाग्यो।
जस्तो यता हाम्रो डिरेक्टर सर है, तपाईँ डिरेक्टर गर्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, यतापट्टि कोरियोग्राफर गर्नुहुन्छ, उहाँ अब एउटा मोडल भइहाल्यो, एउटा कम्बाइन मिलेको छ तपाईँको होइन।
हजुर, हो, हजुर।
भनौँ न अरूसँग काम गर्नुभन्दा चाहिँ होइन अनुभव त धेरै हुन्छ नि तपाईँसँग त, कोसँग कम्फर्टेबल हुन्छ कोसँग हुँदैन भन्ने कुराहरू, उहाँसँग चाहिँ कतिको क्लोज हुनुभयो अथवा कतिको सहज भयो तपाईँलाई?
सबभन्दा पहिलो कुरा त अब सञ्जिलाजीसँग काम गर्दा मलाई एउटा के ढुक्क लाग्छ भन्छ भने मेरो लगभग 70-80% पार्ट नै उहाँले सम्हालिदिनुहुन्छ। सो मलाई प्रेसरै हुँदैन कि है।
हजुर
जहाँ जहाँ समस्या, मैले अघिल्लो एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, जहाँनिर अलिकति प्रब्लम आउँछ त्यहाँ मात्रै डाइरेक्टर खडा हुन्छ, नत्र भए सम्पूर्ण जिम्मा नै उहाँले लिइदिनुहुन्छ कि।
हजुर उहाँ नै हुन सक्छ।
क्यामेरा एङ्गल भयो होइन, एक्टिङको पार्ट भयो, पछाडिको फ्रेम भयो होइन, एभ्रिथिङ, लाइटको पार्टहरू भयो, यति विज्ञ हुनुहुन्छ कि उहाँ अब सबै कुरा त अझ नभनौँ, उहाँ आफै एडिट पनि गर्नुहुन्छ कि।
वाह,
सो त्यो भइसकेपछि म त 90% कहाँ 70% होइन, 90% सेफ हो कि।
ओके।
अनि म चाहिँ आनन्दसँग इन्जोय मात्रै लिने हो। मोनिटर हेऱ्यो कहाँनिर के भइरहेको छ, कहीँ आफूलाई केही फिल भयो भने चाहिँ यसो गर भन्ने, नभए बोल्दै नबोल्ने होइन। त्यो पार्टमा चाहिँ उहाँको रह्यो। कुसुमसँग त मैले फर्स्ट टाइम काम गरेको, तर वर्षौँ काम गरेको जस्तो मलाई चाहिँ एकदम अनुभव भयो होइन।
ओके।
अनि उसको जुन एउटा हुन्छ नि एज अ बजारमा बोल्ने तरिकाहरू कस्तो कस्तो हुनसक्ला, तर उसले यति रेस्पेक्टली बिहेभियर गर्छ, सो उसको फ्युचर ब्राइट छ, राम्रो
ओके।
Thank you.
छ होइन। हामी धेरै कामहरू मिलेर गर्नेछौँ।
जस्तो तपाईँले यो गीत लेखिरहँदाखेरि होइन, हुन त यो अब आइसकेको छ, धेरैले मन पराइ पनि सबै भएको छ, तर तपाईँले यो शब्दहरू चयन गर्दाखेरि जस्तो नाइ नाइ नभन्नु ल, बाई बाई नभन्नु ल भन्ने टाइपको होइन, कसैलाई चाहिँ अब लाइक अब लभ सङ भनौँ न होइन, प्रपोज गरिरहेको त्यसले चाहिँ डान्समा उचाल्नु भएको छ।
हजुर, हो हो, हजुर हजुर हजुर, हो,
यो कस्तो खालको हो तपाईँलाई यस बारेमा यसो केही खुलाइदिनु गीतको विषयमा नि।
हजुर, thank you so much. यो क्वेसन आउँछ कि आउँदैन मैले सोधिरहेको थिएँ होइन, सोचिरहेको थिएँ, आयो होइन।
ओके।
यसको विषयमा चाहिँ खास के भने नेपालमा नाबालिका भनेर 18 वर्षलाई मापन गरिएको छ होइन। त्यो कन्ट्री वाइज फरक हुन्छ, सायद कतिपय चाहिँ यसलाई थाहा पनि नहुन सक्ला, तर अफ्रिकातिर तपाईँ 16 वर्षमै नाबालिका क्रस भइसकेको हुन्छ होइन।
ओके।
फेरि अरू अरू कन्ट्रीतिर कतिमा 20 वर्ष छ होइन, नेपालमा चाहिँ 18 वर्ष छ। यो 18 वर्षको रोगले सबैलाई खतम गरिरहेको छ कि
गाह्रो छ, नेपालको कन्टेन्ट झन् धेरै छ।
गाह्रो छ होइन, एकदमै गाह्रो छ। अनि खासमा चाहिँ यो गीत चाहिँ मैले कसरी लेखेको भन्छ भने सँगै अलिकति उमेरको ग्याप चाहिँ हुन्छ होइन। अनि केटा चाहिँ बाहिर जान्छ, अनि कति वर्षमा ऊ चाहिँ ठ्याक्क आउँछ, अनि जोसँग त्यो सानो थियो ऊ हुर्केर ठुलो हुन्छ कि। जस्तै कुसुम चाहिँ त्यति बेला चाहिँ सायद 16 वर्षको थियो होला, अहिले चाहिँ 19 वर्ष भयो कि होइन। त्यही कारणले गर्दाखेरि यो गीतले भनेको छ, तिमी त क्या राम्री होइन, धपक्कै बलेकी, 2-4 वर्षमै हलक्कै बढेकी, तिमीसँग बोलु बोलु लाग्यो, मनको कुरा खोलु खोलु लाग्यो। अब त 18 वर्षपछि खोल्न मिल्यो नि त होइन।
मिल्यो।
यत्रो मैले दुःख गरेको छु होइन, तिमीले नाइ पनि नभन होइन। अहिलेको लभ फेरि कस्तो छ भने रिसेन्टली चाहिँ नि यस पनि हुन्छ, अनि उता फर्किँदाखेरि नाइ बाई पनि भइसकेको हुन्छ कि। त्यही कारणले नाइ नाइ नभन्नु ल, यस बाई बाई नभन्नु ल, खास यसको मर्म चाहिँ यो हो।
ओके। भनेपछि बेलुकासम्म ठिकठाक छ, तर उज्यालो हुँदाखेरि त्यो लभ नहुनु पनि सक्दैन होइन।
हो नि,
ओके, त्यो पोइन्ट पनि तपाईँले छुनुभयो।
हो नि।
अनि यतापट्टि जस्तो कोरियोग्राफर हुनुहुन्छ नि, तपाईँले अरूले त नचाहिरहनुहुन्छ, तपाईँ चाहिँ लाग्दैन कि म पनि यसो फ्रेममा आऊँ, म पनि हिरोइन बनाऊँ, कलाकार बनाऊँ भने तपाईँलाई चाहिँ फिल हुँदैन? के छ यो विषयमा?
यस्तो हिरोनी बनाऊँ भन्न त घरबाट आउँदाखेरि चाहिँ कलाकारै बनाऊँ भनेर आएको, यहाँ आइसकेपछि अलि लिडरसिप भएर काम गर्न अनि सिकाउन चाहिँ एकदम इन्जोय लाग्यो कि जति म गर्नुपर्छ भन्दा मलाई सिकाउँदा यति सन्तुष्टि मिल्छ।
ओके, के भयो?
लाइक के भनौँ कि म जस्तै त्यो मान्छे पनि नाचिरहेको छ, उसँग म एकदम इन्जोय गरिरहेको हुन्छु। त्यो कारणले त्यस्तो कलाकारै बनाऊँ या आफू नै एक्टिङ गरौँ भन्ने त हुँदैन, तर सिकाउँदा सम्भवतः पछि हेरौँ हुन नि सक्छ, यो आउन पनि सक्छ।
सोच चाहिँ छ। के छ डाइरेक्टर साहब उहाँको विषयमा?
त्यो चाहिँ
तपाईँ आफ्नै नजिक हुनुहुन्छ।
उहाँको विषयमा मैले बोल्दा चाहिँ खास हामी पहिलादेखि साथी थिएनौँ होइन।
मेबी
हजुर हजुर।
उहाँको फेसबुक फ्रेन्डको फलोवर्स चाहिँ हो, अनि कामहरू हेरिराख्थेँ मैले। अनि घरिघरि त हिरोइन र उहाँको त्यो सँगै फोटो आउँदाखेरि हिरोइन फ्लप भइरहेको हुन्थ्यो कि होइन। त्यही कारणले गर्दाखेरि अब रिसेन्टली नै होइन, नजिकै
ओके।
धेरैले क्वेसन गर्नुहुन्छ यो चाहिँ किन तिमी आफै किन नगरेको भन्ने क्वेसनहरू चाहिँ धेरै आउँछ।
पनि
जस्तो सिकाउँदाखेरि पनि त्यो एक्टिङको हिसाबले कस्तो बेटर गर्नुभयो, तपाईँ नै किन नगरेको भन्ने प्रश्नहरू चाहिँ आउँछ। तर अहिले चाहिँ अझै टाइम भएको छैन, अझै सिकाउँ न त्यो कुरा पछि हेरौँ।
भनेपछि फ्युचरमा आउने एउटा पोसिबल चाहिँ छ भनौँ न होइन?
नै फ्युचरमा गर्नुपर्छ त्यो कुरा पनि, किनकि आफूसँग भएको चिजहरू देखाउनु नै पर्छ जस्तो लाग्छ सायद सम्भवतः।
हो हो
राइट।
यता हाम्रो नायिकाजीलाई मेरो प्रश्न, गीतले भने जस्तै हुन त सुन्नु त सुनिरहेको हुन्छौँ हामीले, तपाईँको पर्सनली होइन सुनिरहेको हुन्छौँ,
के सुन्नुभयो त्यस्तो ल भन्नु
एज ए मिडिया हामीलाई थाहा छ नि त तपाईँको बारेमा नि होइन र?
होइन?
तर आज भन्नुपर्दा तपाईँले चाहिँ होइन गीतले भने जस्तै नाइ नाइ नभन्नु ल, बाई बाई नभन्नु ल भने जस्तो त्यही त्यस्तो जिद्दीपन गर्नु भएको छ कसैलाई?
छैन,
कसैले चाहिँ तपाईँलाई गरेको छ?
त्यस्तो छैन।
छैन।
मलाई चाहिँ के लाग्छ भने नि, ऊ मान्छे जति नरम हुन्छ नि, त्यसको साथसाथै अलि अलि पर गएर गरम पनि हुन्छ कि।
ओके।
ऊ भित्रबाट कता चाहिँ जिद्दी छ कि जस्तो चाहिँ लाग्छ कि मलाई।
म घमण्डी चाहिँ एकदमै घमण्डी, तर म मान्छेको अगाडि चाहिँ देखाउँदिनँ होइन, त्यो भित्रभित्र त्यो घुसघुसै खालको चाहिँ हो म।
ओ देखिन्छ कि।
जस्तो टाइपको घमण्डी भनेपछि नचाहिने कुरामा चाहिँ तपाईँ होइन घमण्डी हुनुहुन्छ, चाहिने कुरामा त होइन।
हो, चाहिने कुरामा होइन, म एकदम है एकदम नाइस छु होइन,
होइन, मलाई त घमण्डी भन्दा पनि तिमी अलिक जिद्दी चाहिँ जस्तो लाग्छ कि।
होइन, त्यो केटी मान्छे भइहाल्छ, त्यो
एकदमै धेरै के हुन्छ नि
भयो।
नेचुरल कुरा हो।
नहुने कुरामा चाहिँ मैले होइन त्यो घमण्डी गर्दिनँ, जिद्दी गर्दिनँ, भएको कुरा त फ्याक्ट हो भने हो हो भने जसरी कन्भिन्स हुनै पऱ्यो मेरो कुरामा।
या या
कहिलेकाहीँ आफ्नो त्यो जिद्दीपनले पनि कतै धोका खाएको अथवा प्लस माइनस घाटा भएको, नोक्सान भएको केही लाग्छ तपाईँलाई?
सर्ट टेम्पर छु, झनक्क गर्छु अनि भइहाल्छ, पछि फेरि त्यसलाई उ गर्न आउँछ।
जस्तो मानिलिउँ न कोही डिरेक्टरले अब हाम्रो यहाँनिर उहाँ सरले पनि तपाईँले अब केही कामको लागि अफर गर्नुभयो, तपाईँले अब आवेगमा आएर जिद्दीपनले म गर्दिनँ भनिदिनु भयो होइन, त्यो त्यो त सक्यो नि त एउटा मोमेन्टमा त होइन, डिसाइड भइसक्यो। अब त तपाईँले त्यो काम त नगर्ने कुरा भयो, सक्यो नि त। त्यो कुराले तपाईँलाई पश्चाताप पनि हुन्छ होला नि त कहिलेकाहीँ।
मैले कसरी त्यसो कसैलाई हर्ट हुने गरेर चाहिँ भन्दिनँ होइन, इन्डिरेक्टली हुन्छ नि पर आएर हुन्छ नि त अर्को पटक काम गरौँला है यसरी चाहिँ भन्छु होइन।
ओके, नाइस।
त्यो नै म हजुरसँग काम गर्दिनँ यो त्यो यो भयो त्यो भनेर चाहिँ भन्दिनँ।
डिसिसन मेकिङ राम्रो छ एकदमै।
एकपटक चाहिँ मैले मुभीको लागि गराएको छु होइन, हजुरले झुट बोल्नुभयो म गर्दिनँ भनेर भनेको छु, रिसेन्ट कुरा हो। नै भयो भने चाहिँ कहिले कसैलाई केही गराएको छैन मैले।
हजुर, ओके ओके, गुड। एकछिन हामी यो गीत तिनैजनाबाट सुन्नेछौँ आज। हुन त कलाकार हुनुहुन्न होइन, स्वर मात्र हाल्नेछौँ।
नै प्लिज, उहाँ चाहिँ सिङ्गर हो,
हाम्रो डिरेक्टर सरले चाहिँ यसको सुरुवात गर्नुहुन्छ है।
हजुर
उहाँले
थोरै एकदम एउटा रमाइलो पनि हुन्छ होइन, एउटा मेमोरी पनि हुन्छ, आइहाल्छ।
हुन्छ, अब यसको हुकलाइन त हामी सबैलाई आइहाल्छ, म अगाडि
होइन
स्वर त सबैको निस्किहाल्छ नि होइन।
ट्राई गर्छु, निस्किहाल्छ नि होइन।
म त गाउँदिनँ, होइन गाउनु न, होइन उहाँले गाउनुहुन्छ, हामी ताली बजाउँछौँ नि।
ओके, मिल्नै पर्छ भन्ने छैन होइन। ओके, नाइस। थोरै स्वर दिउँ, म पनि दिउँला त्यसमा ल।
ओके प्लिज।
ओके। तिमीसँग बोलु बोलु लाग्यो, मनको कुरा खोलु खोलु लाग्यो,
खोलो लाग्यो, कमान।
तिमीसँग बोलु बोलु लाग्यो, मनको कुरा खोलु खोलु लाग्यो, नाइ नाइ नभन्नु ल, ओ मलाई बाई बाई नभन्नु ल, हो हो नाइ नाइ नभन्नु ल, ओ मलाई बाई बाई नभन्नु ल।
ओके, नाइ नभन्नु ल, बाई बाई नभन्नु ल, नाइ नाइ नभन्नु ल, बाई बाई नभन्नु
Thank you.
Nice, दामी दामी, कडै आयो सर है। जस्तो यो गीतले नै एउटा अवार्ड जितेको छ नि त सर होइन, अवार्ड पनि तपाईँले दिइसक्नु पनि भएको छ।
एकदम एकदम
धेरै गीतहरू गइरहँदा यही गीत होला तपाईँले अवार्ड दिलाउने। के छ अरू विषयमा बोल्नुपर्ने?
होइन, मेरो त थुप्रै अवार्डहरू चाहिँ थुप्रै आएको छ हजुर।
त्यो थुप्रै अवार्डहरू छ।
बजारमा मतलब एक वर्षमा दुईवटा जस्तो त मैले लिइरहेको हुन्छु। म त्यति पब्लिसिटीमा चाहिँ त्यति विश्वास गर्दिनँ, सो त्यो कारणले गर्दा पनि हुनसक्ला अवार्डहरू त म लिइरहेको हुन्छु।
अवार्ड भनेपछि यो गीतलाई एकदम सफल भएको तपाईँ मान्नुहुन्छ अवार्डको हिसाबले पनि, यो भ्युवर्सको हिसाबले पनि होइन? गीतले जुन रूपमा तपाईँले काम गर्नुभयो नि, त्यो मेहनत त्यो सङ्घर्षले सफलता पायो मान्नुहुन्छ?
हजुर। अब अवार्ड त्यसपछि आएर चाहिँ तपाईँको दर्शक श्रोताले दिने कुरा त छँदैछ होइन, कमेन्टले गर्दा त झन् सक्सेस हो कि जस्तो लाग्छ कि जति यति राम्रो कमेन्ट्सहरू आएको छ होइन।
सक्सेस
पोजिटिभ, सबै पोजिटिभ छ।
मैले लेखेको पनि छु, हामीलाई अर्को प्रोजेक्ट गर्नको लागि हामीलाई चाहिँ अरू चाहिँ साङ्गीतिक फाँटमा अझ अगाडि बढ्नको लागि चाहिँ हौसला मिलेको छ, ऊर्जा मिलेको छ भनेर भनेको छु। त्यो सफल हो नि होइन,
सफल हो, या हो,
सफल भयो,
तिमीलाई सोध्नु पऱ्यो नि त।
सफल हो।
सफल है, एकदम सफल भएर त यो सबै कुरा
हो हो हो
या या
हो नि होइन।
हो नि,
अब छिट्टै अब मिलियन पनि पुग्ने सम्भावना छ, त्यो देख्छौँ हामी होइन।
एकदम
छ है
दिनकै राम्रो ग्रो भइरहेछ।
दिनकै राम्रो राम्रो एकदम ग्रो भइरहेको छ। जस्तो हाम्रो यता नायिकाजी, के छ तपाईँको अब अपकमिङ डेहरूमा हुनु त होइन, तपाईँ इन्डिभिजुअली क्वेसन गर्नुपर्दा चाहिँ के छ यहाँको चाहिँ प्लानिङहरू चाहिँ?
मेरो काम गर्ने रेगुलर, त्यही त हो।
हजुर हजुर हजुर, प्रोजेक्टहरू रिसेन्टली केही आइरहेछ भने केही अडियन्सहरूलाई होइन एउटा इन्फर्मेसन पनि होस्।
ए मेरो अब त्यही हो, अब वैशाखी त जेठमा मेरो मुभी आउँछ जन्देबारको, त्यही नै हो।
ओके ओके, भनेपछि यो टिममा काम गर्दा पनि तपाईँलाई सहज पनि भयो, मतलब डान्सिङ छुट्टै प्लेटफर्म थियो तपाईँको लागि होइन त?
यस्तो हुन्छ कि वान टाइम मात्रै सोच्नुहुन्न रहेछ, भन्न त हुन्छ नि काम गरेपछि अर्को पटक नै हामी काम गर्छौँ है भनेर धेरै भन्नुहुन्छ होइन।
धेरैले भन्नुहुन्छ?
अनि एकपटक सकिएपछि
ओके,
या
गयो होइन। अनि दादा चाहिँ हुन्छ नि काम होस् नहोस् के कुसुम यो चाहिँ हुन्छ नि लाइक एकदम मैले अगाडि भएर भने होइन है, म सबको अगाडि बनाएको होइन,
ल
मलाई गाली पनि गरेर हुन्छ उसले बेला बेलामा।
त्यो चाहिँ एकदम मन भएन।
ल, डिरेक्टर साहब उहाँको जवाब दिउन त उहाँले त भन्छ तपाईँको अगाडि होइन, सबैले भन्नु चाहिँ भन्छ पछि पनि पाइमा नभई भन्ने खालको एउटा त्यो हुन्छ सिचुएसन हुन्छ होइन।
होइन, हाम्रो चाहिँ कस्तो भएको थियो भने यो गीत अलि छिटै सकिन्छ होला सुटिङको टाइम चाहिँ भनेर सोचिरहेको थियौँ, तर लगभग रातिको 1 बजेको थियो होइन। एकदमै जाडो, फेरि हजुरको चाहिँ हाम्रो यो दरबार मार्गको हिमालयन जाभाभन्दा माथि चाहिँ पेन्ट हाउस भन्ने छ, त्यो लगभग चाहिँ रुपटप हो, खुल्ला छ कि।
हजुर।
त्यस्तोमा उसको चाहिँ त्यो एकदमै ड्रेस पनि पातलो ड्रेस लगाएर गर्नुपर्ने, बिचरा कामिरहेको थियो, कामिरहेको थियो होइन। तैपनि उसको एउटा आफूले आफूले सेल्फ मोटिभेसनल टाइपको एउटा चाहिँ के हुँदो रहेछ भने आर्टिस्टलाई कहिले जाडो हुँदैन। उहाँ ऊ थरथर कामिरहेछ होइन, तर जाडो त्यही एउटा वर्ड लिएछ, फेरि रेडी भएको छ कि। अनि फेरि आफूले आफूले भन्ने कि होइन, उहाँ यस्तो गाह्रो हुँदा पनि उसले आफूले चाहिँ सेल्फ त्यो चाहिँ नि होइन कन्ट्रोल गरिरहेछ।
ए कसो उहाँ आफैले भन्नुभएको? ओके, ओ my God. कन्ट्रोल भनौँ न। ओके।
एउटा आर्टिस्टमा त्यो एउटा पेसन त चाहियो नि त होइन। अनि भोलिपल्ट उसलाई चाहिँ म्यासेज गरेको बिरामी भएछ क्या, मलाई स्योर थाहा थियो चाहिँ बिरामी हुन्छ भनेर होइन। अनि 3-4 दिनसम्म मैले उसलाई रेगुलर फलो गरेँ, तर उसको रेगुलर आन्सर आउँथेन कि। अनि मैले चाहिँ गाली गर्थेँ, के हो तिमी यत्रो यत्रो होइन, तिम्रो चिन्ता छ हामीलाई, तिमी चाहिँ बाल दिइरहेछौ होइन।
भनेर भन्थेँ। ऊ चाहिँ त्यति धेरै चाहिँ अब सामाजिक सञ्जालदेखि लिएर अरू त्यति युज गर्दो रहेछ। अनि अहिले पनि म बेला बेलामा चाहिँ मेसेज पठाइरहेको हुन्छ। त्यो एउटा त काम गर्दाखेरि हेड मिल्नुपर्छ भन्छ होइन। मैले धेरैजना कोरियोग्राफरसँग काम गरेँ, तर उहाँसँग चाहिँ एउटा बन्डिङ छ होइन। जे कुरा पनि खुल्ला भन्नुहुन्छ कि, अनि कुरो नमिलेको ठाउँमा यदि उहाँले कन्फ्युजन छ भने चाहिँ यो चाहिँ हुन सक्दैन, यो चाहिँ तपाईँले सुधार्नुपर्छ या डिस्कसमा चाहिँ त्यो राइट डाइनामिक भन्दा पनि त्यो हुन्छ घुमाएर भन्दा पनि मलाई चाहिँ स्टेट चाहिँ मनपर्छ कि।
Discuss.
अनि कुसुममा पनि त्यो एउटा छ होइन, जसले गर्दाखेरि उसलाई राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो भनिन्छ होइन।
त्यो चाहिँ बेस्ट फिचर्स हो है।
सायद त्यही कुरा मिलेको होला कि हामी
होला, Straight forward.
Yeah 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 yeah.
हो स्ट्रेट फरवर्ड
भनेपछि त्यो फिचर्स छ भनौँ न होइन।
हो।
के छ अन्त्यमा पनि छौँ, केही छ भने नाइ नाइ नभन्नु ल, बाई बाई नभन्नु ल, यो गीतलाई लिएर केही छ भने तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ। डिरेक्टर साहबबाट जाउँ न त।
कुसुम के भन्दैछ?
यस्तै हो, एकदम राम्रो भइरहेछ।
ठिक छ, तपाईँ भन्नु। हजुर।
अझै माया त जति गरे नि पुग्दैन होइन, अझै धेरै माया गर्नु होला। छिट्टै 1 मिलियन क्रस भएको हेर्न पाऊँ, त्यही नै हो।
तर हिजोको दिनमा तपाईँले गर्नुभएको त्यो जाडोहरू, त्यो दुःखहरू आज गीत सफल हुँदाखेरि आज त्यो फिल त हुँदैन, तपाईँलाई खुसीमा परिणत भयो,
अनेस्टली त हुन्छ नि नेक्स्ट लेभल हुँदो रहेछ, मजा आउँदो रहेछ के हुन्छ होइन।
मजा आइरहेको छ। ओके,
त्यो जाडो हुन्छ नि साँच्चीकै जस्टिस पायो त्यो चिसोले, त्यो बिरामी भएको उसले भन्ने चाहिँ भएको छ।
Yeah yeah.
भनेपछि खुसी हुनुहुन्छ होइन त?
एकदमै खुसी।
ओके, हाम्रो कोरियोग्राफरबाट पनि जाउँ, तपाईँको नि ठुलो हात छ होइन, के भन्नुहुन्छ तपाईँ?
सम्भवतः भनौँ अब माया त एकदम पाइरहेको छौँ र हामीले पार्ट 2 पनि लन्च छिटै गर्छौँ होला यसको।
हजुर। ओके।
अनि एकदम सबैले अझै माया गर्नु होला होइन, माया भन्ने पुग्दैन, हामीले पनि दिइराख्छौँ, हजुरहरूले पनि दिइराख्नु। अरू प्रोजेक्टहरू ल्याउनको लागि हजुरले यो कामलाई सफल बनाइदिनु पनि पर्ने हुन्छ हाम्रो नयाँ नयाँ काम गर्नको लागि। Thank you so much भन्न चाहन्छु र मलाई यो कामको लागि एउटा अपर्च्युनिटी दिनुभएकोमा हाम्रो शिवराज गौतम सरलाई पनि thank you so much, हाम्रो एन्टायर टिम। अनि कुसुम एकदमै माया लाग्यो, लाइक हुन्छ नि एउटा बोन्डिङ राम्रो बन्यो, खुसी लाग्यो उहाँसँग जोडेर काम गर्न पाउँदा पनि र भोलिका दिनमा पनि यसरी काम गर्न पाइयोस्।
ओके। हजुर।
र thank you.
Okay, यता डिरेक्टर साहब जाउँ।
हुन्छ, म कुसुम किसिममा अलिकति केही कुरा राखौँ, त्यसपछि गीतमा आएर इन्डिङ गर्छु। मैले चाहिँ पहिला आर्टिस्ट चुज गर्दाखेरि उसको प्रोफाइलहरू मजाले हेर्छु कि, मजाले हेर्छु उसको चाहिँ कुन प्रोफाइलमा अझ चाहिँ खिच्दाखेरि राम्रो देखेला, कुन ड्रेसले उसलाई म्याच गर्ला टाइपको होइन। अनि मलाई चाहिँ विश्वास थियो यो गीतमा कुसुमले जुन ड्रेसहरू लगाएको छ त्यो टाइपको ड्रेस चाहिँ एकदमै सुट गर्छ भनेर होइन। अनि मैले थम्बनेल बनाएर उसलाई पठाएको थिएँ, उसले यस्तो मजाको चाहिँ त्यो रियाक्सन दियो कि वाह दादा मै हो रे कि।
तपाईँले त्यो विचार पहिला नै थम्बनेल बनाइदिनु भयो। ओ my God.
अँ हो, अनि मै हो दादा अरे। कुसुमलाई मेरो एउटा सल्लाह पनि के छ भने उसलाई जुन कल्चरल ड्रेस भन्दा पनि अलिकति मोडर्न टाइपको ड्रेसहरू चाहिँ सुट गर्छ। त्यो आर्टिस्टहरूको आफ्नो प्रोफाइल हुन्छ होइन, आफ्नो फेसको एउटा भगवान्ले दिएर पठाएको एउटा ट्यालेन्ट छ नि त, त्यो हुन्छ, एक्स्ट्रा त्यो हुन्छ, त्यो पनि सल्लाह दिन चाहन्छु।
Extra.
अपकमिङ अरू चाहिँ प्रोजेक्ट आयो भने पनि हामीले उसलाई त्यसरी प्रेजेन्ट गर्नेछौँ भन्न चाहन्छु होइन। सञ्जिलाजीले खोलिहाल्नुभयो, मैले चाहिँ एकदम एकदम लुकाएर राखेको थिएँ।
के कुरा थियो?
यसको पार्ट 2 चाहिँ आउँदैछ।
अनि यस्तो रमाइलो डाइरेक्टर
ए हो, म नि सरप्राइज भयो के
ओके।
होइन भनिहाल्ने हो नि।
कसरी चाहिँ भयो के।
Hi hello hello hello,
अनि
part 2 पनि आउँदैछ। मैले चाहिँ हाम्रो जुन सुमन मोक्तान सर साझा अनलाइन टिभीको अफिसियलबाट यो गइरहेछ, उहाँसँग अस्ति नै लन्च गर्ने भनेको मिलियन क्रस त होस् न अरू के होइन।
केही समय पछाडि। हजुर।
यो मिलियन क्रस सायद छिट्टै हुन्छ, किनभने अहिले पनि दिनको लगभग एक महिना जति हुन लागिसक्यो, तर दिनको 15-20 हजार चाहिँ भ्युज गएको गएछ होइन। सो यो हुने बित्तिकै हामी पार्ट 2 लन्च गर्नेछौँ। त्यसपछि के थाहा पार्ट 3 पनि आइदिन्छ कि होइन।
आउँछ आउँछ।
ओके, सफलताले सफलता
आउनुपर्छ,
हजुर हो नि, हो नि, हो नि, हो
चुम्छ नि होइन।
आउनुपर्छ।
नि।
हुन्छ, तपाईँहरू सबैजनालाई यो सफलताको खुसियालीसँगै शुभकामना पनि फेरि पनि आगामी दिनमा फेरि यस्तै उत्कृष्ट तपाईँको सिर्जनाहरू हामी जस्तो एउटा अडियन्सहरू हेर्न पाइराखौँ होइन। सफलताको लागि धेरै धेरै शुभकामना तपाईँहरूलाई।
Thank you so much.
Thank you so much.
हुन्छ, thank you, thank you.
Thank you.
यो हाम्रो भलाकुसारी यति बेलासम्म सुनिदिनु भएकोमा सम्पूर्णको लागि होइन, thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद।